पानी बोक्न नजाऊ है धारोमा, म छु सानो अप्ठ्यारो गाह्रोमा।
हे यति बुझ्ने बाँकी छु पाती, भाग्यमानीको होला म जाति।
Hello everyone, it's me Renu Pun. तपाईहरुलाई स्वागत छ मेरो युट्युब च्यानलमा। सो आज फेरि अर्को भिडियो लिएर आएको छु। तपाईले थम्बनेल हेरेर पनि थाहा पाइसक्नुभयो होला कुन भिडियोलाई चाहिँ आज वाच गर्न गइरहेछ भनेर। सो ढिला नगरी let's start video.
म त गाउँले मायालु सहरकी, तिमी नै हौ यो मनकी रहरकी।
जस हाम्रो मथु गुरुङ ब्रोको चाहिँ हैन भोइस चाहिँ दामी छ हैन।
हे राम्रो हुने गाउँघरकै ठेटो, सिम्पलपनले यो मेरो मन जितो।
दामी। हाम्रो यो क्या बम्बु मगर है, उहाँको पनि एकदम राम्रो लाग्छ मलाई एकदम। सो
कति छिटो पलायो मायापन, हेरिनौ नि मायाले रूप र धन।
हे हजुर हजुर भनेर बोलाउने भए म त हेरेरै टोलाउने।
दामी दामी दामी।
कस्तो मान्यौ मेरो घर टेकेर, आमा खुसी बुहारी देखेर।
हे आज धेरै भएको छ मन खुसी, तिम्रो न्यानो काख पाउँदा झन खुसी।
आहा, दामी दामी, एकदम दामी लाग्यो।
घर छ मेरो ढुङ्गा र माटोको, भोजन हुन्छ ढिँडो र टोको।
मैले कता कता टिकटकहरूमा पनि देखिरहेको थिएँ क्या।
हे खुसी छु म तिमीलाई छानेर, खान्छु ढिँडो खिर जस्तै मानेर।
सही हो।
कामै कामले पाइँदैन बस्नलाई, लाली पाउडर गाजालु घाँस्नलाई।
हे बिगार्दैन न त घाम छायाले, सिगारिन्छु म तिम्रै मायाले।
आहा, दामी दामी दामी,
गाउँकै जीवन स्वर्ग छ जिउनलाई, कम्ती हुन्न दुधको रस पिउनलाई।
हे प्युला दुधै बटुकी भरेर, देऊ है माया मन बुझ्ने गरेर।
सही हो।
यति मिठो मायामा परौली, मन भरौली कोख पनि भरौली।
Oh God, दामी दामी, रिप्ले चाहिँ दामी छ है त।
हे भाग्यमानी हुन्छु म सायद, आमा बन्ने सौभाग्य पाए त।
दामी छ, दामी छ, ल सही। रिप्लेहरू पनि टकटक होइन,
खोरभरि छ कुखुराको भालेनी, नातिको आस गरेछ बालेनी।
सही हो।
हे रिङ्गटानी छ सानो छान त, वाक्वाकीले लजा हो मन त।
दामी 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 दामी। ओबे
पानी बोक्न नजाऊ है धारोमा, म छु सानो अप्ठ्यारो गार्होमा।
वाउ, यो हो नि त तरिका, होइन? यो शब्द छ नि, यो दामी लाग्यो।
हे यति बुझ्ने बाँकी छु पाती, भाग्यमानीको होला म जति।
अलराइट गाइज, तपाईँहरूलाई कस्तो लाग्यो यो भिडियो? सो मलाई त एकदम दामी लाग्यो यो भिडियो हेरेर, होइन? अब कस्तो लाग्यो कमेन्ट बक्स तल छ, अनि कमेन्ट गर्न सक्नुहुन्छ, राइट? सो गाइज, हामी अर्को नयाँ अर्को भिडियोमा चाहिँ, डिफ्रेन्ट भिडियोमा चाहिँ फेरि भेट्नेछौँ। सो तबसम्मको लागि बाई।